नेपाली मन, नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति, हाम्रो मनभित्र नेपाली चलचित्र संसारको हेरौँ आफ्नो बनाउँ भन्ने सम्पूर्ण चलचित्र उद्यमी, कलाकार र आम चलचित्र उद्यमीहरूको यो आवाजलाई देश विदेशमा पुर्याउने उद्देश्य सञ्चालनमा आएको कोचे नेपालको बक्स अफिस हङ्गामा कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज दर्शक महानुभावहरू, आज मेरो अतिथि हुनुहुन्छ विगत लामो समयदेखि नेपाली चलचित्र क्षेत्र नै भनेर लागि परेको पुरानो निर्माता तथा कलाकार उमाजी, यहाँलाई कार्यक्रम बक्स अफिसमा हार्दिक स्वागत छ।
धन्यवाद हजुरलाई पनि।
के गर्दै हुनुहुन्छ? चलचित्र रिलिजको सङ्घारमा छ,
अहिले कहीँ कतैको लागि नै एकदमै कुदी कुदाइ छ भनौँ, पब्लिसिटी भयो होइन। अब यो फ्राइडेदेखिको अल नेपाल रिलिज हुँदैछ, त्यसको लागि अलिकति व्यस्त भइरहेछु।
रेस्पोन्स के आइरहेछ? हल व्यावसायिक वितरक, प्रदर्शक अथवा विभिन्न सञ्चार माध्यमबाट तपाईँको चलचित्रको रेस्पोन्स कस्तो छ?
रेस्पोन्स त एकदमै राम्रो आइरहेको छ अहिले होइन, किनभने अरू भन्दाखेरि पब्लिसिटी राम्रो भइरहेको छ भन्ने कुरा सुनिरहेको छु। हलबाट पनि फिल्म लाग्नुपर्छ भन्ने कुराहरू आइरहेको छ होइन, जस्तो देशभर लागिरहेको छ होइन, जस्तो काठमाडौँ बाहिर भयो एफडीजीले एफडी कम्पनीबाट एकदम राम्रो हलहरू पाएको छु होइन, जस्तो काठमाडौँभित्र पनि हलहरू म्याक्सिमम् पाइरहेको छु। त्यसले गर्दाखेरि जस मुभी राम्रो चल्छ जस्तो आशा छु म।
तपाईँसँगै अन्य तिन चारवटा चलचित्र पनि जुधिरहेछन् होइन, कतिको असर पुग्छ?
हजुर, त्यो त आफ्नो आफ्नो बिजनेस हो होइन, उहाँहरूले कसरी गर्नुभएको छ। तर मेरो कुरा गर्नुपर्दा कहीँ कतैलाई चाहिँ मैले हेर्दाखेरि चाहिँ अलिकति राम्रै व्यावसायिक रूपले हेरेको छु।
जुन तपाईँ सिक्किमदेखि आएर नेपाली चलचित्र क्षेत्रमा निरन्तर दिइरहनु भएको छ चलचित्रहरू होइन, अभिनय पनि गरिरहनु भएको छ होइन, पछिल्लो चलचित्र आउँदाखेरिको फरक के पाउनुभयो?
अब फरक चाहिँ अब पहिला चाहिँ म आफै निर्माता नयाँ नयाँ थिएँ होइन, त्यसले गर्दाखेरि धेरै कुचहरू सिक्नु बाँकी छ। तर यो कहीँ कतैले चाहिँ सबै कुछ सिकाएर चाहिँ मलाई एउटा निर्माताबाट पनि एउटा भनौँ न त्यो खुलियाम बाटो मार्केटिङ गर्ने भयो होइन, हरेक कुरो मैले कहीँ कतैबाट सिक्नु मौका पाएँ र त्यो बेला र यो बेलाको चाहिँ धेरै नै फरक मैले पाइरहेको छु होइन। त्यतिखेर म आफै पनि नयाँ नयाँ थिएँ अब फिल्म बनाउनेमा चाहिँ, तर अहिले बनाउँदाखेरि चाहिँ म हलमा भयो, जस्तो मिडिया साथीहरू भाइसित भयो होइन, जहाँ पनि जाँदाखेरि आफूले मैले बिजनेस गरेको कारणले गर्दाखेरि चाहिँ एकदम मलाई खुसी छु म।
एक दशक बितिसकेको छ नेपाली चलचित्रमा तपाईँको अभिनय निर्माण। पछिल्लो चलचित्र कहीँ कतैसम्म आइपुग्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीमा परिवर्तन के देख्नु भएको छ?
अब धेरै परिवर्तन छ नेपाली फिल्ममा। अहिले फिल्म त धेरै बनिरहेको छ हेर्नुहोस् होइन, चलेको पनि त्यतिकै छ, मुभीहरू चलिरहेको छ, राम्रो राम्रो मुभी बनिरहेको छ होइन। मार्केट पनि भनौँ न पहिलाको हेरी अलिकति राम्रो पनि छ, बिचमा अझै राम्रो भइरहेको थियो होइन। अब यो चाहिँ अब दर्शकको माथि भनौँ न, अब दर्शकले रुचाउने कुरा हो। अब उहाँहरूलाई आएर हलसम्म आएर हेरिदिनुहोस् भन्ने हाम्रो एउटा हामीले गर्ने पब्लिसिटी हो। अब दर्शकको माया कति पाउँछौँ भन्ने कुरा नै हो होइन। यो चिज चाहिँ अब साउन 25 गतेदेखि मात्रै मलाई थाहा हुन्छ कि यो फिल्म राम्रो बनेको छ या राम्रो बनेको छैन होइन। यो चाहिँ दर्शकको हातमा छोडिदिँदाखेरि राम्रो होला।
कहीँ कतै जुन चलचित्र बजारमा लिएर आइरहनु भएको छ, यसको लगानी कति पुग्यो?
अब यसको सुटिङदेखिको चाहिँ अब पब्लिसिटीसम्म गर्दाखेरि चाहिँ एक बिससम्म चाहिँ पुगिसकेको छ।
जस्तै पछिल्लो चलचित्र तपाईँले लगानी गर्दाखेरि 1 करोड 20 लाख रुपियाँ पुगिसकेको छ भने यसभन्दा अगाडिको चलचित्रमा त्यति पुगेको थिएन होइन, जस्तै इसारा लगायत विभिन्न चलचित्रहरू बजारमा ल्याउनुपर्छ।
हजुर, थिएन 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 थिएन। त्यो इसारा बन्दाखेरि अहिले पनि मेरोमा सबै छ 80सम्म नेपाली होइन, 80सम्म चाहिँ मैले खर्च गरेको नेपाली होइन। त्यो त्यतिकै दरबारमा चाहिँ फिल्म बनिरहेको थियो होइन। अहिले चाहिँ अलिकति बेसी भनौँ न, अब त्यो समय र यो समय फरक पनि पऱ्यो नि त। अब त्यो समयमा हामीले 10,000मा सामान पाउँथ्यो भने अहिले 20,000 रुपियाँ पर्छ होइन। लोकेसन चार्जहरू हामीले हेर्दाखेरि त्यतिखेर 5,000मा पाउँथ्यो भने अहिले 25,000 रुपियाँ। त्यो चिजहरू फरकहरू बढ्दै गएको छ हरेक चिजको चाहिँ मार्केटिङ होइन रेट बढ्दै गएको कारणले गर्दाखेरि अभियसली फिल्मलाई पनि त्यो चिजलाई अलिकति एफेक्ट पर्छ, त्यही कारण पनि अलिकति धेरै नै भएको जस्तो लाग्छ मलाई।
जस्तै चलचित्रमा यत्रो करोडौँ रुपियाँ रिस्क छ एक किसिमले, तीमाथि तपाईँ नेपालभन्दा बाहिर बस्नुहुन्छ, आउनुहुन्छ, फिल्ममा लगानी गर्नुहुन्छ, फिडब्याक के छ तपाईँको?
अब फिडब्याक भन्दाखेरि अब म चाहिँ यही इन्डस्ट्रीमै भएको कारणले गर्दाखेरि एउटा कलाकारको हिसाबले पनि होइन, अहिले एउटा प्रड्युसरको हिसाबले पनि जुन प्रकारको मेकिङहरू गरिरहेको छु, मैले काठमाडौँमा मात्रै होइन, मैले सिक्किममा पनि यो फिल्म सुरु गरिसकेँ होइन। त्यसबाट पनि मैले 25% चाहिँ मैले कभर गरिसकेको छु होइन। त्यही चिजले ल्याएर मैले अहिले पब्लिसिटी गरिरहेको छु नि त, त्यहाँको पैसा लिएर मैले यहाँ पब्लिसिटीमा हालिरहेको छु। र एउटा गभर्मेन्टको सिस्टम पनि छ सिक्किममा, अलिकति नेपाली फिल्म बनेकोमा एउटा राम्रो बेसमा बनेको चलचित्रलाई चाहिँ केही पैसा पनि उहाँहरूले गभर्मेन्टको हिसाबले दिने गरेको छ। त्यो चिजहरू बेनिफिट मैले लिइरहेको छु। र अब रह्यो कुरा बिजनेसको नेपालको होइन, अब नेपालमा अहिलेसम्म चाहिँ त्यस्तो वाउ चाहिँ भएको छैन होइन। अब यो कहीँ कतैले वाउ बनाउँछ भन्ने आशा छ मलाई।
जस्तै हामी सिक्किमको कुरा गरेको छौँ, त्यहाँको गभर्मेन्टले नेपाली चलचित्रलाई एउटा ठुलो सुविधा दिने एउटा घोषणा पनि गरिसकेको छ।
हजुर,
तपाईँको लागि के रेस्पोन्स गर्छ सिक्किम सरकारले?
एकदमै धेरै। मैले 3वटा चलचित्र बनाएँ, तिनैवटा चलचित्रमा मलाई गभर्मेन्टले एकदमै सपोर्ट गर्नुभएको छ। सिक्किम गभर्मेन्टले हरेक चलचित्र म उहाँ देखाउँछु र त्यही हिसाबको मैले माया होइन, प्रेम होइन, दर्शककोबाट पनि या गभर्मेन्टकोबाट पनि एकदम सहयोग चाहिँ पाइरहेको छु मैले।
कहीँ कतै सिक्किममा प्रदर्शन गरिसक्नुभयो, कति रेस्पोन्स आयो अथवा व्यावसायिक रूपमा कतिको सफल हुनुभयो असफल हुनुभयो सिक्किममा?
एकदम गरिसकेँ, 100% सफल भएँ।
के छ रेस्पोन्स, के आयो त्यहाँको दर्शक?
100मा रेस्पोन्स एकदमै राम्रो आएको थियो होइन। हलमा मान्छेहरू एकदम भरेको थियो। त्यसपछि बेसी धेरै मान्छे भएर मैले फेरि सो लगाउनु बाध्य पऱ्यो होइन। एक हप्ता मैले त्यतिकै सो पनि लगाइदिएँ। अनि त्यतिकै अब भनौँ न पैसाको हिसाबले, बिजनेसको हिसाबले पनि हरेक मिनिस्टर्सहरू हुनुहुन्थ्यो होइन। सबैजनाले एउटा सिक्किममा बनाएको फिल्म, एउटा छोरी मान्छेले बनाएको फिल्म, त्यही पनि नेपालमा आएर दुःख गरेर उहाँले एउटा कलाकारलाई भनौँ सिक्किम र नेपालको कलाकारलाई, सिक्किमको मात्रै भनेर पनि होइन, नेपालको पनि कलाकारहरू हुनुहुन्थ्यो होइन। माया गरेर चाहिँ उहाँले एकदमै रेस्पोन्स दिनुभएको थियो र त्यहाँबाट एकदम पोजिटिभ रिपोर्ट अहिले पनि।
जस्तै सिक्किममा तपाईँ बाहेक अरू को कोले चलचित्र बनाउनुहुन्छ?
अब धेरैजना प्रोड्युसर हुनुहुन्छ होइन। किन म मेरो फिल्म चल्नु भन्नु चाहिँ सिक्किममा चाहिँ, किनभने म इन्डस्ट्रीमा सिकिरहेको छु अहिले पनि कामहरू होइन। मैले बिजनेसहरू एउटा कलाको हिसाबले फिल्महरू गर्ने त्यो चिज म एक लाइन लागेको कारणले गर्दाखेरि म सिक्किममा जाँदाखेरि त्यसको रेस्पोन्स चाहिँ अर्को हुन्छ। अब सिक्किममा बसेर फिल्म बनाउँदाखेरि फेरि नेपालमा आउँदा चलाउनु उहाँहरूलाई गाह्रो हुन्छ, किनभने सिस्टम बुझेको हुँदैन यहाँको पनि होइन। अब सिस्टम बुझ्नु पऱ्यो नि त पहिला, कसरी फिल्म चलाउने, कसरी कलाकार लिने, त्यो चिज चाहिँ भोग्नुपर्छ पहिला हामीले होइन। त्यो चिज सिक्नुपर्छ, त्यसपछि मात्रै फिल्म बनाउनुपर्छ भन्ने मेरो चाहिँ भनाइ अब मान्यता।
एकदमै चलचित्र कहीँ कतै अर्को साताबाट अल नेपाल प्रदर्शनमा आउन गइरहेको छ होइन, यसले नेपाली मार्केटमा कस्तो गर्ला?
हजुर, अब एउटा मैले मेसेज दिएको छु होइन, एउटा फ्यामिली लभ स्टोरी छ होइन। यो चाहिँ अब फ्यामिली गएर हेर्दाखेरि पनि थाहा हुन्छ। एउटा टिनेजर लभ स्टोरी पनि छ होइन, एउटा कथावस्तु पनि राम्रो छ। सिक्किमलाई अलिकति बाहिर लगेर हाइलाइट गर्छु भन्ने एउटा मेरो थियो, त्यो पनि छ। अनि नेपालको पनि राम्रो राम्रो सिनेरीहरू छ। त्यो हिसाबले गर्दाखेरि राम्रै हुन्छ भने मैले पोजिटिभ लिएर हिँड्नुपर्छ होइन। त्यसले गर्दा म पोजिटिभ लिन्छु।
जस्तै एउटा नेपाली फिल्म इन्डस्ट्रीमा पनि वार्षिक 80-90वटा चलचित्रहरू बन्दै गर्छन्।
हजुर
तपाईँ सिक्किमदेखि आएको एउटा चेली, यहाँका कलाकारहरू, वितरक, निर्माता, हल व्यावसायिक, सञ्चारकर्मीहरूको साथ सहयोग कतिको पाइरहनु भएको छ?
हजुर, मलाई एकदम सपोर्ट गरिदिनु भएको छ हलको। अहिले जति पनि मैले एफडी अघि भनिहालेँ, एफडी कम्पनीबाट पनि उहाँले पनि एकदम सपोर्ट दिनुभएको छ। योपालि चाहिँ तपाईँको लकको कुरो हो होइन। अल नेपाल मैले बाहिर मैले सबै हल मिलाइसकेको छु भन्नुभएको छ। जसरी उहाँले जुन प्रकारको मलाई घोषणा गर्नुभएको छ होइन, त्यो हिसाबले म अलिकति पोजिटिभ नै छु। एकदम सपोर्ट गर्नुभएको छ।
कति कति हल पाउनुहुन्छ तपाईँले?
अब एफडीको जति पनि हल छ बाहिर होइन, त्यो एफडीको मैले पाउने छु। अब यहाँ करण केजीले अब 17-18वटा हल अहिलेसम्म हातमा आइसकेको छ होइन। त्यहाँ पनि अब राम्रै होला रेस्पोन्स भन्ने आशा छ मलाई।
के भन्न चाहनुहुन्छ अन्तमा कहीँ कतैका दर्शकहरूलाई?
अब म कहीँ कतैका दर्शकवृन्दलाई के भन्न चाहन्छु भने अब जसरी मेरो इसारालाई सिसालाई माया गरिदिनु भएको थियो, मैले खेलेको मुभीहरूलाई माया गरिदिनु भएको थियो, त्यसैले पनि उमा बेबीलाई बनाएको मुभी माया गरिदिनुहोस् र उमा बेबीलाई भन्दाखेरि पनि हाम्रो मुभीलाई, हाम्रो इन्डस्ट्रीलाई माया गरिदिनुहोस्, हाम्रो कलाकारलाई माया गरिदिनुहोस्। जति पनि नयाँ कलाकार छ दुईजना, त्यसपछि सिनियर कलाकारहरू पनि हुनुहुन्छ होइन, हामी सबैलाई माया गरिदिनुहोस् र साउन 25 गते चाहिँ आउन नबिर्सिनुहोस् हलमा।
तपाईँ पनि अब निर्माण गर्नुहुन्छ होइन, अभिनय पनि गर्नुहुन्छ लगातार होइन, तपाईँको भूमिकाबारे कि दर्शकलाई के बताइदिनुहोस् न।
हजुर, मेरो भूमिकाको बारेमा अब म चाहिँ भनौँ न एउटा कलाकार होइन, म सिक्किमबाट आएको एउटा, म त्यहाँ पनि पहिलादेखि म्युजिक भिडियोहरू होइन, एल्बम्सहरू होइन, त्यहाँ भएको हरेक कल्चरको प्रोग्रामहरू म गर्थेँ। त्यसरी म तुलसी घिमिरेज्यूसितै म नेपाल पनि भित्रेको हो, उहाँकै फिल्म भनौँ, उहाँकै सिरियलहरू गरेर होइन। त्यसपछि मैले अभिनय गर्ने मौकाहरू पाएँ नेपालमा आएर, धेरैवटा चलचित्र गरेँ होइन। त्यसपछि त्यसको बेनिफिट चाहिँ मैले आज के लिएँ भन्दा पैसा भन्दाखेरि पनि नाम एउटा उमा बेवी भन्ने इन्डस्ट्रीमा आएर छुट्टै पहिचान बनाएँ। त्यसपछि एउटा निर्माता बन्ने मौका पाएँ होइन, सबैकोबाट हौसला पाएँ। त्यही भन्दा ठुलो कुरो मेरो लागि अहिलेसम्म चाहिँ के लागेको छैन।
यहाँको चलचित्र नेपालमा सँगै सिक्किममा प्रदर्शन भइरहेको छ भन्दा पनि केही फरक पर्दैन। अब केही हप्तापछि नेपालमा प्रदर्शन हुन गइरहेको छ भने सिक्किममा प्रदर्शन भइसकेको छ। विदेश जाँदै हुनुहुन्छ, देशव्यापी रूपमा प्रदर्शन गरिसकेपछि विदेश जानुहुन्छ, विदेशमा बस्ने दर्शकलाई आफ्नो चलचित्रबारे के भन्न चाहनुहुन्छ?
म जति पनि विदेशमा बस्नु भएको दर्शकबिनहरूलाई के भन्दैछु भने उहाँहरूले त युट्युब अभियसली हेरिरहनुहुन्छ होइन, त्यहाँ बसेर युट्युबमा पनि एडहरू देख्नुहुन्छ, गानाहरू देख्नुहुन्छ र यो मुभीलाई चाँडैभन्दा चाँडै म बाहिर लिएर आउँदैछु र हाम्रो नेपाली दर्शकहरू, यहाँको दर्शकहरू सबैजना हुरेर त्यहाँ जानुभएको छ र त्यहाँ आउँदाखेरि पनि हामीलाई माया गरिदिनुहोस्, कहीँ कतैलाई हेरिदिनुहोस् र हामी टिम पनि आउँदैछौँ र तपाईँहरू रेडी बस्नुहोस् कहीँ कतैको लागि, पक्कै पनि हामी विदेश आउनेछौँ।
जस्तै युट्युबमा गीत छोडिसकेपछि, प्रोमो छोडेपछि, रिलिज डेट छोडिसकेपछि विदेशबाट चलचित्र माग्ने क्रम बढ्छ होइन, तपाईँको माग कति आएको छ तपाईँको चलचित्र?
मेरो एकदम आइरहेको छ। हेर्नुहोस् है, युएसबाट पनि अहिले फिल्म कहिले लिएर आउनुहुन्छ, कहिले मेरो अस्ति नै समय थियो रिलिजभन्दा अगाडि जान्छु भन्ने थियो, केही कारणले गर्दाखेरि त्यहाँ रिलिज भएको कारणले गर्दा म जानु पाइनँ र मलाई जस्तो मलेसियामा पनि फिल्म लिएर आउनु भनिरहेको छ, युएसमा हरेक ठाउँमा मेरो साथीभाइले आउनुहोस् फिल्म चलाउनुहोस् भनिरहेको छ, तर यहाँ रिलिज गरिसकेपछि म उता जान्छु।
हस्, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा छरिएका नेपाली होइन, देशदेखि विदेशमा बस्नुभएको नेपाली दिदीबहिनी दाजुभाइलाई म के भन्न चाहन्छु, एउटा सिक्किमबाट आएको चेलीले नेपालमा आएर एउटा चलचित्र क्षेत्रमा खुट्टा या पाइला सारिसकेको छु मैले र यो चिजलाई तपाईँहरूले आफ्नै छोरी आफ्नै चेली भनेर प्लिज कहीँ कतैलाई माया गरिदिनुहोस् होइन, कहीँ कतैको टिमलाई माया गरिदिनुहोस् र नेपाली कलाकारलाई र नेपाली चेलीबेटीलाई माया गरिदिनुहोस्, यति नै भन्न चाहन्छु र कहीँ कतै हेर्न नबिर्सिनु होला।